यिनै भइहाल्यो। धेरै नहाल्नु, यो मिट मसला हल्का तितो तितो झ्याप्पै।
ल, ओए, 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 ओए।
हल्का तल भयो कि जस्तो लाग्यो। ओ, त्यही हो, त्यही हो। गइरहेको छौँ, अब कहाँसम्म पुगिन्छ। पुग्ने जक्सन चाहिँ हाम्रो। अब सर्भिसिङ गर्ने टाइम भइहाल्छ सन्तोषको गाडीको। आज बल्ल सर्भिसिङ हाने अरे गाडीको। So hey guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ साँझ, लगभग साँझको नाइट हो, लगभग 8-9 बजिसक्यो। अहिले अर्को मेरो मसँग मोबाइल पनि छैन, मैले मोबाइलबाट भ्लग गरिरहेको छु अहिले चाहिँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ कालापानी, यानि कि नाइट हान्न। कतिजना, छजना छौँ हामी, दुईवटा बाइक छन्, छजना मिलेर नाइट हान्न जाँदै लागेका छौँ। सो आजको अब के कस्तो हुन्छ रात, सो सबै हेर्नु होला भिडियो अन्तिमसम्म। च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल अब त्यहीँ गएर जाँदैछौँ। बाटो फेरि पुरै लास्ट अप्ठ्यारो छ, त्यही पनि गइरहेको छौँ। अब कहाँसम्म पुगिन्छ। पुग्ने जक्सन चाहिँ हाम्रो।
ल, फाइनली हामी अब पिसाब गर्नको लागि भन्नु।
यहाँनिर रोकिनुपर्छ अब। पिसाब नै अब यहाँनिर हल्का बाटो लम्बाएन। ल लगाइ जा, कुदो कुदो। हिमालमा हिमाल छ नि, चिलमा आएको थियो। भारी बोक्दैन थियो फेरि। यहाँनिर ठाउँ ठाउँनिर उत्रिनुपर्छ कि बाटो फेरि अप्ठ्यारो छ। अनि अहिले दाईहरू छन्, उतिर दाई, यता अर्को दाई छन्। अनि उता केटाहरू बाइकवाला गइसके। हामी यता सामान बोकेर हिँडिरहेको छौँ। यसो अरू सामान त केही होइन हाम्रो, अब यसो डिउसी हो, मासु सासु मात्रै हो। केटाहरू त्यस्तो कोही छैनन्, अब सब ऊ हुन्। हिमाल अगाडि हिमाल छ यो, देखिँदा देखिन्न अहिले। के छ, के भन्दैन?
मोबाइल दामी।
दामी। यो फेरि बोल्दैन कि, हल्का ऊ मान्छे हल्का ऊ हो कि फरक खालको। गाइज, हामी चाहिँ अब ऊ अर्को गाडी आइसक्यो, त्यो अब अगाडिको गाडी हामीलाई तानिसक्यो, अप्ठ्यारो भयो। ल्याइ ल्याइ त्यसले। ल केटाहरू, मा एकदम भाले गाडी हेर त। ए, हामी जाऊँ छिटो, ऊ त्यहाँनिर रोकिनुपर्छ है अगाडि। केटाहरूले गयो अरे, हाम्रो अर्को गाडीले हल्का तानेन, हामी फेरि हिँडिरहेको छौँ कि दौडिरहेको छौँ। फेरि अहिले मोबाइलमा हेर्न मिल्दैन राम्रोसँग। केटाहरू अहिले अगाडि गयो भनेर बहुत खुसी भइरहेको होलान् केटाहरू। बाटो अप्ठ्यारो छ, ठाउँ ठाउँ चाहिँ रोकिनुपर्छ। त्यसले पनि झाऱ्यो के अगाडि। यहाँनिर गाडी चढ्ने होइन कि बाटो फेरि मा यस्तो छ यो हालत यो गाडीको। भनेपछि यो रोड हो यो। यहाँ त मा गाँड घोरिदिनुपर्छ कि फेरि। यस्तो बाटो छ कि मा होइन, गाडी चढ्न त बाइकै चढ्न धः छ कि। तिनजना आएछौँ आउनु त, अब बाटोमा यो रोड अब राम्रो भए यो हेर त, सिङ्गल सिङ्गल हिँडिरहनु पऱ्यो। अहिलेसम्म हामी हिँडेको भए पनि पुगिहाल्थ्यौँ होला। बाटो लास्ट अप्ठ्यारो। दादा माथि जा, माथि, माथिबाट चढाउँला नत्र भने हिँडेर जाउँला। अब धेरै टाढा त छैन, नजिक नजिक चल। ओइ, लाइट जला नि हिमाल। केपी ओली मुर्दाबाद भन। अब कसलाई मुर्दाबाद भन्ने हो र? केटाहरू ऊ त्यो पुगिसक्यो बाइक गाडी लिएर। दाइ, त्यस्तो गाह्रो त भएन?
हो?
गाह्रो त भएन? गाह्रो पनि भइरह, रमाइलो पनि भइरह, दुइटै भइरह। हल्का अप्ठ्यारो हुन्छ, अब हामी जाऊँ अब अगाडि। कस्तो भयो? ल ल, हामी तिमीहरू जाऊ न अगाडि, हामी आइहाल्छौँ पछाडि।
ल ल।
यिनीहरू डर मान्ने लास्टै। ल, अगाडि ग्याङ गइसक्यो, बाटो लास्ट अप्ठ्यारो छ। अब कहाँनिर फेरि ओर्लिनु पर्छ थाहा छैन हामीलाई, साह्रै डरले पनि ओर्लिनु हामी अब केही छैन। बरु यस्तै रोड हुनु पऱ्यो कि हल्का ठिकै छ बरु।
कतिखेर बाइक पल्टिन्छ थाहा छैन भन्नु नि।
नै, त्यस्तो त। ए, मा।
के भइरहेको छ? ल, भाइरल अब।
ए, राति रातिमा। हामी अब पुग्ने तयारीमा पुगिसक्यो हामी। अब लगभग केही समयमा पुग्छौँ होला। अब ओर्लिनु पर्ने ठाउँ लगभग एउटा हो जस्तो लाग्छ। बाटो फेरि केही समय पुग्छ अब। पारामा। गाडबारे भयो। सडक त आउँदै भइरहन्छ होइन।
सन्तोषका गाडीको अघि सर्भिसिङ गरेको छ, भोलि अझ सर्भिसिङ गर्ने टाइम भइहाल्छ सन्तोषको गाडीको। आज बल्ल सर्भिसिङ हाने अरे गाडीको। अब ओभर माथितिर झर्नुपर्छ जस्तो लाग्छ। योभन्दा अगाडि हल्का झर्नु पर्ने लागि जस्तो लाग्छ। धुवाँ धुवाँ बाटो फेरि धुलो अगाडि गइरहेको। रातिर सायद हामी यो फर्स्ट टाइम आयौँ है यसरी। अब पहिला अब यस्तो जङ्गलतिर आएको थिएन, हामी पनि आएको थिएनौँ र अरू पनि अब यस्तो प्रयास आएको थिएनन्। डाँडातिर त आइरहने, तर यस्तो नाइट साइड हान्न बुढो उमेर। यो दुईवटा गाडी अगाडि गइसकेका छन्, हामी फेरि उत्रिसक्यौँ कि। अब सायद हामी पुग्ने पुग्ने तयारीमा पनि पुग्यौँ। रोड फेरि यस्तो छ, यो ढुङ्गामा that's यही
यहाँको नेतालाई हेर्नुपर्छ सबभन्दा। हेर्नु।
यही ढुङ्गाले हान्नुपर्ने गाउँ हाम्रो विनायक बजार तल देखिरहेको है त्यो टाढो। अब हामी पुगिसक्यौँ, अब हिँडेर जाने, गाडी चाहिँ उतै रोकिदिए पनि भयो भने पनि भयो। अब कालापानी पुग्यो हो नैमा
पुग्यो अझै?
छ अझै
छ यार, लाटु 500 मिटर जति छ होला।
कहाँ छ? ल त ठिक छ, ठिक छ, गाडी छ भने बाइकमै जाउँला, के नै छ रे।
आधा घन्टा नै छ त, पाल्ने गइहाल्छ त्यसरी गाडी।
अब त त्यहाँदेखि सिधै हो।
मेन भने यही हो कि ओर्लिनु पर्ने,
यो बाटो फेरि पुरै यस्तो पुरै ढुङ्गै ढुङ्गा, अब कतिको झेकिरा।
एउटा यहाँ ओर्लिनुपर्छ एउटा, अब एउटा मस्टीबाटोतिर ओर्लिनुपर्छ दुइटा, भइहाल्यो कि।
फेरि अहिले म माथि गएर देखाउँछु होइन यो मोचा नि, ए म्या कसम 3-4वटा हालिदिएको छु कि मैले मोचा। यो टोपी हेर्नु, टोपी पहिला दुईवटा आफ्नो सुरक्षा हो कि यो भने। अहिले डाँडातिर राति अब लगायत फाइनल्ली हामी चाहिँ डाँडा पुगिसक्यौँ हाम्रो यता डेस्टिनेसनतिर। अब देखिरहन्न राति त। ए गाडी दुईवटा गाडी आइसक्यो। ल
ल
भर्खर छोड्यो त भन्दै गाउँले मासम भोट योचोटि घन्टीमा हाल्नु भनेर। ल भन्, ए भन्न
ल भाइ, एमाले काङ्ग्रेस ल झोल्यो।
ल सबलाई
भन है भाइ।
अनि
भोट योचोटि घन्टीमा हाल्यो भने हिँड्दै सारा गाउँ सब गाउँको मान्छेहरू सुते छैनन् होला अहिले।
देशभर घन्टी बज्नुपर्छ।
अनि कालापानी त सुतिसक्यो। अब दाउराको व्यवस्था गर्नुपर्छ फेरि सुरुमा त हामीले।
फर्स्टमा दौरा है।
बाबु दाउरा ल्याउनु हेला पठाए के, दाउरा ल्याउनु हेला पठाऊ के।
ल भाइ,
यहाँनिर बसौँ न, केही भएन भने ठाउँ।
यसो गर न, ए 2 4 6 जना छ होइन,
के चिसो नि
यहाँ त मुस्ताङकै चिसो भन्दा
3 जना गौडा 3 जना एस्टिमेट बनाउँ न कहाँनिर बस्ने भनेर। हामीलाई झन् ढुङ्गाको यतातिर होइन हावा छेक्ने हुनु पऱ्यो है, हामीलाई आगो बाल्नलाई होइन, वरपर पनि नजाओस्
किन मजा ल्याएको छैन।
नाइ नाइ त्यस्तो ठाउँ तलतिर छ कि हेरौँ।
कतै।
हामी चाहिँ आगो बाल्ने तयारीमा छौँ। आगो बलिरहेन किनकि हावा लागिरहेको नि त लास्ट होइन। हाम्रो आगो चाहिँ बाल्ने मेन यो नाइके यही हो। अब गाडीमा पेट्रोल तान्न गइरहेको केटाहरू, आगो बलिरहेन कि राम्रोसँग तानिराख्ने यतातिर तानियो। ल ल ल ल ल मा
रेडी गर है।
ल लाइटरमा रेडी बाट ए हातमा नलागोस्। ल खड्के राजा झ्याप्पै
ल ल
ल ओए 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 ओए
आगो
पेट्रोल।
पेट्रोल पावर हो, पेट्रोल पावर।
ए यो ठुलाहरू पनि हाल, माथि
ल ल हाल हाल।
हालो हालो
यो दाइ त्यो उठाउनु न।
ल केटाहरू मस्तसँग ल यतिको आगो बाल्यो पछि चाहिँ योभन्दा ठुलो आगो बाल्नेपछि बबाल हुन्छ है, रमाइलो हुन्छ।
ए अब छेक है, पछि त त्यो माथि
देखो देख्ला मुझे।
ल
नै अहिले नै आगो सागो बालिसकेपछि गराउने हो।
केटा चियाको व्यवस्था छैन।
त्यही त हो नि के
चिया होइन, चिया मजा आउँथ्यो होइन।
त्यो दाइ ऊ त्यही सुच्चो होला, मान्छे कति दामीसँग चिनेको छ त्यो दाइले।
त्यो जाठालाई उठा न, त्यो जाठा
अँ त्यो हामी जत्रो केटो हो कि दाइ,
बस हामी सहभागी गराउँथ्यौँ होइन हाम्रो, नै हामी सहभागी गराइहाल्थ्यौँ कि हामी पनि होइन।
सो हामीलाई राम्रो गराउँछ कि त्यो। त्यो दाइले सहभागी गरिहाल्छ नि मजाले।
नुन सुन सब
लगाइ यता रोस्ट बनाइराखन् हाम्रो यता कुकम्यानले, इन्डियामा 3 महिना उस्तादको काम गरे अहिले। अनि अरू यिनीहरू उस्ताद है उस्ताद। मासु यता उता तेल छ, उता अर्को साथी चाहिँ उता ऊ आफ्नै काममा लागिरह ऊ दौरा चाहिँ त्यसलाई आफ्नो काम छ सबैको।
हल्का ठुलो खोल्ला नि
ल त्यति हालौँ।
त्यति यिनीहरू भइहाल्यो।
अझ हाल।
धेरै नहाल्नु यो मिट मसला हल्का तितो तितो जस्तो हुन्छ।
अघि धेरै हालेपछि चर्को हुन्छ क्या।
कस्तो इन्डियामा कस्तो भइरहेको थियो पहिला? ए मा
ओए ओए
हल्ली होइन जाला। तर त्यो ऊ भयो क्या यार, त्यो चुलो छ नि हल्का तल भयो कि जस्तो लाग्यो।
ढुङ्गा राखेर हल्का माथि बनाउनु पर्छ।
ओ त्यही हो त्यही हो, ठिक छ।
छोड्नु अब जे
ए भयो म्यानेज गरौँ यार, हामी कहाँ छ पिकनिक मनाउन आएन, आराम पछिसम्म पाक्यो भने केही छैन।
ल ल, अरू के नुन हाल्यो त?
ल यस्तो मासु भइरहेको रोस्ट रोस्ट।
ओ नुन हो चर्कोलाई के हेरेर हाले त्यो
यता अरू छ यो मासु पनि, त्यता अरू छ सब प्याज स्याज धनियाँ सनिया सब चिज छ क्या।
थोरै धनी के
एउटा अर्को पोलिथिन निकाल्ने आएर त आलु कि पुरा हालिदिउँ, यो थोत्रो हाल्नु होइन।
तेल के भएछ
उ दिन्न खै दाइ, त्यो पोलिथिन दिनु त।
तेल यता, अरू यता रेडबुल सेडबुल डिउसी भइहाल्यो, अरू चाहिँ केही छैन, यति हो हाम्रो। अब यस्तो
मासु थोरै भयो क्या।
सन्तोष उस्ताद फर्स्ट टाइम हामी चाहिँ यस्तो साँझतिर आएर नाइट। ए तेल तात्यो किन भन्ने राजा पहिला?
यो सनफ्लावर के हुन्न कि
ए ल ठिक छ ठिक छ,
तोरी बाउले बनाएको सनफ्लावर के हुन्न।
सब थाहा छ नि त यसलाई, त्यही भएर त यसलाई हामीले कुकम्यान हायर गरे हामीले। टोपी हेर न पहिला,
ल रेड बुल पनि छ यो चिसोमा भन्।
चिसोमा यस्तो रेडबुलमा डाँडामा आएछ भन, फेरि रेडबुल दिउँसो फेरि
खै उयो त चम्चा चम्चा उयो त दारू
खानै जन्मेको खाऊ।
चम्चा छैन अरे त, कहाँ छ हेर त।
यो छ।
यहाँ छ दारु। दारू कहाँ?
रोस्ट रोस्ट रोस्ट, ल डाँडो ठिक छ डाँडो।
हुन्छ हेर्नु हेर उ त चिन्छ हेर।
योभन्दा अरू अर्को ठिक हुन्थ्यो होला, के अरे त्यो उवाला हुन्छ नि।
हेर्नु बिस्तारै फेरि।
ओ हिमाल भाइ, खानै
ए सब पाक्छ कि सब हालिदिनु? सब पाक्छ कि?
त्यो पनि हाल्छ नि त।
सब पाक्छ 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 पाक्छ, आरामसित पकाएन पछि 1 घन्टा लाग्यो भने केही छैन हामीलाई।
ना
ए के बाल भने क्या भाइ?
1-2 घन्टा पनि बस्न सक्छ हामी, आफ्नै रात हो क्या आज यो।
हाल्दै ल फाइनली सब मासु गइसक्यो
आजको रात हामीले किनेको छौँ क्या यो।
कुकमेनलाई।
तर हामीले यसलाई ल्याएर ठिक गऱ्यौँ भन।
मान्छे
मान्छे ठिक छ एकदम सन्तोष।
कुकमेनको लागि एकदम।
फेरि गडबड केही गर्दैन।
गडबड केही गर्दैन फेरि। तिम्रो सन्तोषको बेबी हेरेर आउने है, हेर है तिम्रो पोइ यस्तरी काम गरेर हेर त।
त्यो हालिदिनु है, त्यो मेन त्यो साइड हालिदिनु है।
अनि तिम्रो लास्ट माया मान्छे क्या यसले फेरि। अहिले अघि चारचोटि सम्झिसक्यो कि, अनि अहिले के सम्झिरहेको थिएन नै मेरो बुढी भएको भए यस्तैमा लुक्खाहरूसँग आउने थिएन, सिरक उडेर मस्तसँग सुत्ने थिएँ भन्न लागेको थियो कि
ओइ उसलाई न चक्कु त्यो ओ चक्कु खै? ओइ भोसडीवाले चक्कु कता गयो?
चिलमा
न। त्यही भएर यसले बिहे सिए नगर भने यो बिहे हामीसँग कहाँ ठिक छ,
तोरी बाउले बनाएको सनफ्लावर के
सब थाहा छ नि त यसलाई, त्यही भएर त यसलाई हामीले कुकम्यान हायर गरे हामीले। टोपी हेर न पहिला,
ल रेड बुल पनि छ यो चिसोमा भन्।
चिसोमा यस्तो रेडबुलमा डाँडामा आएछ भन, फेरि रेडबुल दिउँसो फेरि
खै उयो त चम्चा चम्चा उयो त दारू
खानै जन्मेको खाऊ।
चम्चा छैन अरे त, कहाँ छ हेर त।
यो छ।
यहाँ छ दारु। दारू कहाँ?
रोस्ट रोस्ट रोस्ट, ल डाँडो ठिक छ डाँडो।
हुन्छ हेर्नु हेर उ त चिन्छ हेर।
योभन्दा अरू अर्को ठिक हुन्थ्यो होला, के अरे त्यो उवाला हुन्छ नि।
हेर्नु बिस्तारै फेरि।
ओ हिमाल भाइ,
ए सब पाक्छ कि सब हालिदिनु? सब पाक्छ कि?
त्यो पनि हाल्छ नि त।
सब पाक्छ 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 पाक्छ, आरामसित पकाएन पछि 1 घन्टा लाग्यो भने केही छैन हामीलाई।
ना
ए के बाल भने क्या भाइ?
1-2 घन्टा पनि बस्न सक्छ हामी, आफ्नै रात हो क्या आज यो।
हाल्दै ल फाइनली सब मासु गइसक्यो
आजको रात हामीले किनेको छौँ क्या यो।
कुकमेनलाई।
तर हामीले यसलाई ल्याएर ठिक गऱ्यौँ भन।
मान्छे
मान्छे ठिक छ एकदम सन्तोष।
कुकमेनको लागि एकदम।
फेरि गडबड केही गर्दैन।
गडबड केही गर्दैन फेरि। तिम्रो सन्तोषको बेबी हेरेर आउने है, हेर है तिम्रो पोइ यस्तरी काम गरेर हेर त।
त्यो हालिदिनु है, त्यो मेन त्यो साइड हालिदिनु है।
अनि तिम्रो लास्ट माया मान्छे क्या यसले फेरि। अहिले अघि चारचोटि सम्झिसक्यो कि, अनि अहिले के सम्झिरहेको थिएन नै मेरो बुढी भएको भए यस्तैमा लुक्खाहरूसँग आउने थिएन, सिरक उडेर मस्तसँग सुत्ने थिएँ भन्न लागेको थियो कि
ओइ उसलाई न चक्कु त्यो ओ चक्कु खै? ओइ भोसडीवाले चक्कु कता गयो?
चिलमा
न। त्यही भएर यसले बिहे सिए नगर भने यो बिहे हामीसँग कहाँ हुन्थ्यो त अहिले। बुढी फोन गर्थ्यो, कहाँ बेबी कहाँ, ए घर आउने होइन, कतिखेर आउने होस्, आउने होस् कि नै, न चुक्कु
बुढीसँगै।
माछाले माछाले माछाले
लगाएर सुत्छु। माछाले बिहे गर्ने गरे एक्लै सुताएर।
यो सब त लाइट
सन्तोष त त्यतिखेर पागल हुन्थ्यो। मजाले पाक्छ, पछिसम्म पाक्न चाहिँ केही हुन्न। उता फेरि अर्को उता त्यसको काम छुट्टै छ कि उता, यता राजाको हिमालको अहिले बालिने होला त्यो फेरि सब थाहा छ कि त्यसलाई फेरि इन्डियामा इन्डिया नआउनु भन्नु आएको त्यसले।
त्यो पाका हिमाल बाल्यो अहिले फेरि। यो बाटो भनेको चाहिँ होइन ठ्याक्कै अब हामी बजारबाट देख्छौँ नि त, आधा बाटोसम्म मात्रै यो बाटो त्यहाँसम्म मात्रै जाने, त्यहाँदेखि चाहिँ अब
ल आगो बलिरहेको छैन होइन, ल झ्याप्प फाल्न, उताबाट फाल, अगाडिबाट फाल, भएन यार बलेन। अब जल्ला, ए जल्ला जल्ला,
बुधबार चाहिँ यो बाटो जाने,
तेल भइहाल्यो
आगो हल्का उभा तेल नै हामीले अब इनफ त हुन्छ यति भए।
यो बाटो जाने बुधबार खाटे खाटे यो बाटो पनि त्यहाँ हाइवे अब यस्तो सकियो, अब ऊ बनाउने हो कि उवाला।
यसभन्दा पछि अरू बनाउनु त छैन रोस्ट। कुकम्यान छैन होइन? अँ यो के हो, यो टिका लाएर कहाँबाट हो सम्मान गरे के हो कालापानीमा आज? ए सायद पहिला आयो, यसलाई सम्मान गरे के यार, हामी ढिला आयो क्या।
यो बाटो त छ यहाँ तलदेखि यहाँ तलदेखि जाने बाटो, यो अब बाटो त त्यस्तै हो गाडी हिँडिरहेको यतापट्टि
ठिक छ केही छैन, बनाइराखेको यस्तो रोस्ट। अरू हाम्रो माल सामान यता, अरू सामान यता, अरू अरू कहाँ छ थाहा छैन हामीलाई। यो छ, यसलाई फेरि 8-10 मिनट मजाले तताउनु पर्छ कि च्यापारामा।
यसलाई फेरि 10 मिनट फेरि पकाउनु पर्छ। अब पल्तिर के होला के होला भनेर
लास्ट चिसो छ, हात खुट्टा पनि यस्तो भइहाल्यो। म चाहिँ 4-5 जोड यस्तो मोचाको हालत। कट्टुभित्र कट्टु छ नि, देखाइहाल्छु, एउटा अनि दुईवटा, अनि भित्र कट्टु छ तिनवटा,
दाइर आउँदैछ नि
यहाँभित्र
अनि यसको भित्र यो एउटा यो भइहाल्यो, अर्को यो, अनि यसको भित्र अर्को, यसको भित्र फेरि अर्को पनि छ। सब सेफ्टीमा हो कि मलाई थाहा छ नि त यो वातावरण कस्तो छ भन्ने, सब बुझ्यो भने अनुभवी हो, लाइसेन्स प्राप्त।
त्यसले हल्का ठोस यस्तो यस्तो गरौँ
हामीलाई पनि भन्नुपर्छ, हामी पनि छुट्टीमा आउँथ्यो।
अँ तिमीलाई त मा उ बन्नुपर्ने रहेछ के तार गर्मी हुन्छ दाइ यार त्यो भनेर मा एक बच्चा पछाडि नै रोडमा
मजा पनि नलागिकन म
मैले सब फर्ममा आएको थिएँ।
हिमालयमा त जुत्ता लाउने ए चप्पलमा हिँड म।
सुन्नु, कहिले नआउनेलाई के भनिदिनु ठाइन डाँडामा लाट गर्मी हुन्छ कि डाँडामा यार, हाफ
म त यहाँ लाएर आउँछु।
त्यही हो
पक्षमा जाने हो कि भन्दा माथि आइसक्यो मागे।
आज केटाहरूले
ठिक छ, हामी चाहिँ तल तल त्यो गाउँदेखि यो देखिरहेन होला दुकानले पुरै राम्रोसँग होइन, तल देखि फेरि चुलो निर्माण भइरहेको क्या हाम्रो।
जाउँ कि नजाउँ कि जाउँ कि नजाउँ। लाग्दैन यो, लाग्दैन यस्तो लाग्दैन।
यो सानो राख क्या।
हल्का हल्का हल्का
अँ सानै राख्दै अरू
हल्का बल्ने टाइपको भइहाल्यो। आले झाले त रिगार्ड नराखे राजा, यस्तो जस्तो भए त्यस्तो नराख्न,
मिलान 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 के हुन्न क्या,
यो तान राख्नु पर्दैन यार। यो पोख्यो भने
यार।
पोख्दैन के त यार, टेन्सन त्यत्रो नलिनु।
इन्डियामा उस्ताद काम गरे यार 3 महिना, के सोचे यसलाई
कसम यो ब्लगरमा नहाले चाहिँ मैले भन्नु।
क्या धनियाँ
राजा? फिलिङ कस्तो भइरह?
बाबा
तिमी पनि खाउन यार। ल राजा, यो त फेरि उसको मात्र खान्छ कि
ए दाइ हेर्नुभयो, हेर्नु हेर्नु यतिको भने होइन, अब यो मजा हुन्न कि यसरी खायो भने त झन् यो बिक्का भयो।
धनियाँ
के हुन्न?
ल।
काटिदिनु ल, ज्याप बस बस सबैजना।
बस।
अब चाहिँ आगो सागो ताप्नु पऱ्यो मस्तसँग।
ल अहिले गर्मी भइरहेको
दौरा ए हामीले फालाफाल खेडिसक्यौँ कि अघिदेखि मस्तसँग, जति पनि छन् आज दौरा रातभरि बस्ने हो डाँडामा, अनि भोलि बिहानैमा चिया खाने बेला घर जाने हो। दुध सुध ल्याएको भए यहीँ खानुहुन्थ्यो चिया पकाएर, दुध सुध ल्याएन, हिमालको दुध तान्नु मन नहुने। ल गाडीको ऊ बन्द गरिदिउँ, लाइट बन्द गरिदिउँ अब।
कहाँ हजुर बन्द गरिदिनु, अफ गरिदिनु गाडी।
अँ
कहीँ वायर तल माथि भयो होला क्या त।
मस्तसँग यस्तो आगो बलिरह, नाइट क्याम्प नाइट स्टे
दुइटै अन राख्यो, गाडीमा बन्द गर कि लाइट अन राख्नु के हुने?
के हुन्न छोडिदियो।
डाउन भयो भने स्टेप ओह्रालोमा एकचोटि स्टेप भइहाल्छ, फेरि चलिहाल्छ बाइक।
त्यो त भयो, पछि त बाइक भोलि पनि।
दुइटै चलायो
अब उकालो केही छैन क्या अरे,
ल ठिक छ ठिक छ। ल गाडीको दुई लाइट जलाए पनि केही भएन, ओह्रालो छ न सन्तेको मोबाइल लाइट चलाएर ल।
यहाँदेखि तल लियो भने भइहाल्छ कि सबै ओह्रालो।
यदि तल आउँदै तल पारी कलेज खोला हुँदै आए पनि भएन,
यहाँदेखि तल छ किन त हामी यहाँदेखि तल हाल्ने।
के हुन्न।
ल बस्नु है।
ल मस्त आगो बाली। ल
ल यसो गरौँ न केटाहरू, त्यतातिर नबसौँ कि धुका लाउँछ। यो नवीन साइड बसिरह्यो नि
यता के यता के
आउन्न कि यता पनि धुका लाउन्न। ल यता यता बसौँ, यता
त्यस्तो भन्दा पनि हो, यो नवीन बस्छ यतातिर बस्ने। ल एकजना यहाँ बस, एकजना हो।
जहाँ बसे पनि आफ्नै एरिया हो यो, कोही केही भन्दैन।
हस्पताल त्यहाँ बस्नु नि हजुर, रोक्नु न दाइ यार।
त्यता धुवाइराख्यो, यता नबस, यता बस। गीत पनि लाऊ है ल।
ल अब चाहिँ हाम्रो यता खानु पऱ्यो मस्तसँग।
यो हामीले यो चाहिने के हो यार यो?
ल हाम्रो राजाले ल्याइसके यता मासु, अनि यसलाई अहिले टिप्स मिलेन दिन, पछि यसको व्यवस्था गर्छौँ। हात पनि धुने होइन, आफ्नै हात हो, केही गर्ने होइन, यसै जे हो त्यही हो। केटाहरू त्यसो न मस्तसँग हिमालले काम गरिरहेको के,
जम्बो लगाउनु त्यहाँ, जम्बो रेडबुल सब लगाउनु है। पहिला रेडबुल खान्छ केटा, जम्बो अलिक पछि खाने।
नै यस्तो हो, आफ्नो मुखबाट राखिदिएछ होइन, त्यो रेडबुल पछि खाओस् नखाओस् फ्याँकोस् होइन, I don't घर लैजाओस्, घर चाहिँ लिनु नपाइने।
जे खाने खा, घर लैजाऊ,
मस्टोबाट भन्दा तल गएर देख्यो भने म त पुरै सिँगे है भन्नु दाइ।
त्यो दिउँसो आएको हाल न पहिला
त्यस्तो गद्दार चाहिँ गरिन्न केटा, घर लाने भोलि होइन।
घर जाने ट्याक्क लाएर सुत्ने होइन सिरकमा ओढेर।
अब पछि उठेर को को डिउ मुखमा हाल्ने भने अब यस्तो खाने गर्छ, छ्यासै मुखमा लगाउँदै गर्छ डिउको टेस्ट पनि सबै टेस्ट लिनु पऱ्यो नि। मान्छेले 52 प्रकारका खाना खान्छ नि, यहाँ मैले 3 प्रकारको खाना खानु पनि ए मैले तल र माथि सुन्नुपर्छ
धनियाँ छ।
हो किन भन्दा मान्छेले कन्छ एक एक चुस्की लगाइदिनु न दाइ। बरु यार यहाँ त हजुरको जिउ नखाएर त यार कसम खाना मतलब टेस्टी नहुने यार। म पनि उहाँ नाइटमा
त्यहीँ राखिदियो अब खानु क्या, त्यहीँ राखिदियो हामी दिउँ
ओके म्यान।
यसो गर्नु, हामी नभन म पनि आफूले हाल्छु होइन डिउ, म चाहिँ खान्छु।
भाइ यसमा ल त।
यसले नखाएपछि हामी भन्नु।
त्यो बोच्छ क्या यार बाबु यार।
ए ओए नवीन, नवीन यो कुरालाई फोकस गर है। यसले के भन्यो, म नखाएर हामी नखाउँ भन्यो कि।
ल सो फाइनली गाइज, अब हामीले अब हाम्रो खाने चिज जस्तै खाइसक्यौँ।
बस्ने यता बुझ्न बस्न यहाँ
अब चाहिँ मस्तसँग आगो सागो ताप्नुपर्छ केही समय। केटाहरू मस्तसँग बसिरहन्। ल ल ठिक, ल केटाहरू फेरि मस्तसँग बसिरहन् आफ्नै तालमा। उता छ यता
कस्तो अरे?
ड्यु
यस्तो गर्नु हुन्न क्या, त्यो थाहा नहोस् कि त्यो बनाउनु
ल ठिक छ, ल अब एकचोटि आगो सागो ताप्छौँ, त्यसमा तापेर त्यसपछि हामी आफ्नो अब ठाउँतिर जान्छौँ। फेरि बसौँ अब केही समय।
गोर्खालीहरूको सान एकमात्र हतियार जसको नाम हो खुकुरी।
अब यसो खुकुरी पनि छ यसको हातमा।
खुकुरी खुकुरी not smoke man.
कस्तो लाग्यो त अनि फर्स्ट टाइम यस्तो आउँदा?
फर्स्ट टाइम होइन हाम्रो लागि,
फर्स्ट टाइम भन्नाले अब बुझ्न यो डाँडामा के फर्स्ट टाइम
फर्स्ट टाइम डाँडामा होइन, फोर्थ टाइम हो
नाइ के हामी अरू ठाउँ गइरहन्थ्यौँ, आज के यो डाँडामा के अरू ठाउँ त हामी गयौँ त यहाँ धेरै ठाउँ, मुनाङ मस्ताङतिर,
डाँडामा।
मनाङ मुस्ताङतिर
ए मनाङमा
एकैछिन तेरो ब्लग अफ गर्न एकैछिन अफ गरिस्,
गइरहेको।
छोडिदिए अहिले अब गरौँ ल।
अफ गर्न हामी एकछिन कासेर भोइस अलिक है।
ल ल
तर हाम्रो योचोटि चाहिँ मस्त भयो है।
मस्त रमाइलो भएन एकदम होइन।
मनाङ मुस्ताङ लास्ट हो क्या।
अब नेक्स्ट टाइम हाम्रो ट्रिप अरू ठाउँ पनि हुन्छ। अब हामी लोकेसन हेरिरहेको छौँ, अब लोकेसन हल्का राम्रो भएपछि फेरि हजुर कमेन्ट गर्नु कुन ठाउँ आफ्नो गाउँ कुन ठाउँ जाँदा उपयुक्त र कमेन्ट गर्नु, हामी त्यही ठाउँ जान्छौँ।
नेक्स्ट टाइम चाहिँ कमेन्ट गर्नु हजुर कसो छ है, कुन ठाउँ होइन हजुरहरू पनि कुनै।
पाक्दैछ धेरै खाएर।
त्यसको बारेमा मैले अघि भनिसकेँ अहिले।
यस्तो
सो गाइज हामी चाहिँ अब लगभग घरतिर लागिसक्यौँ होइन। ऊ अगाडि खड्के हल्दार अगाडि गइरह, हाम्रो गाडी हामी पछाडि गइरहेको छ मस्तसँग।
हाम्रो गाडी होइन
खड्के अगाडि गइरह अहिले चिसो भइरह लास्टै। अहिले चाहिँ लगभग 2 बजिसक्यो के, 2 बजिसक्यो। अब टाइम देखाउनु मिल्दैन, म देखाएँ
चिसोले हानेको कस्तो छ भने क्या, चिसो चाहिँ ओभर छ गाइज होइन।
चिसो छ, बाटो पनि अवस्था पनि त्यस्तै छ। अब हल्का धुवा छ, केही फरक पर्दैन हामीलाई। अब हामी गइहाल्छौँ घरतिर। अब हामी लगभग 15-20 मिनटमा घर पुगिहाल्छौँ हामी।
हामीलाई यति चिसो हुन्छ भन्ने थाहा थिएन,
अब
15-20 मिनट लाग्छ यार।
लगभग नाइट अब रमाइलो पनि भयो, लगभग डाँडामा बसियो मजाले। अब छ नि धेरै दिनपछि, अब नेक्स्ट टाइम अर्को ठाउँ पनि जानुपर्छ। काँडा खानेहरू कहीँ मोबाइलमा लाग्ला। अफरोड राइड त्यही हो मजा भने, मजा गर्नुपर्छ जिन्दगीमा सधैँ, एकै नासको हुन्न कहिले पनि। र बाँकी चाहिँ अब जाम के कस्तो हुन्छ तलसम्म।